यही ठाउँमा तपाईँहरूको बुवा मम्मी भएको भए के गर्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको बुवा हामीले पनि डर छैन नि त। त्यो 70-80 वर्षको आमाले कति कुटाइ खाइरहेछन् कि? सबै यहीँ उभिएर
पङ्क्तिमा बस्छ, पङ्क्तिमा सबै पङ्क्तिमा बस्छ, ए पङ्क्तिमा बस्छ। यो सबै सोरेर सबै यो साइडमा मिल्यो, यहाँ सब पुरै पङ्क्तिमा।
नवीन त्यो भाइ है भाइ सूत्रको, त्यसले खाला नि फेरि अहिले। सूत्रको भाइ के, सूत्रको भाइ के सानो।
के
एउटा उ त्यो त्यसलाई समात्नु। जाने।
तर पनि अहिले पुलिस प्रशासनले जबरजस्ती बिना वारेन्ट अहिले हामीलाई लखेट्न खोजिरहेको छ क्या।
यो पुलिस प्रशासनको दमन धेरै भइरहेछ कि देखिरहनु भएको त सबैजना।
यो कसरी हो, यो कसरी
जो पनि हट्छ चुप लाएर पर जानुहोस् भन्दाखेरिमा यत्रो घाममा आएर बसिरहेको छ।
हामी पनि
यिनीहरूले एकचोटि रवि दाइले त्यहाँबाट देखाइदियोस् न त नि, सबैजना चुप लाएर बसिरहन्छन् नि।
रवि हेर्ने भनेर त यहाँ आएको, अनि फेरि लखड्छ
नदेखाइकन बसिरहेको छ नि त। उनीहरूको हातमा लट्ठी छ भन्दैमा जे गरे के गर्यो? ल हेर्नु त यिनीहरू।
यिनीहरूले जिस्काएको हो।
अनि किन डाङले एकैचोटि बजार फाल्यो त?
होइन,
तपाईँ यार अफसर मान्छे के हो यार यस्तो? तपाईँसँग झगडा गर्न गएको हामी।
बिस्तारै बिस्तारै।
हो त्यो भन्ने त नि, तपाईँहरूले राम्रोसँग तपाईँहरूले अगाडि भिडा गर्नुहोस्, बाटो खाली गर्नुहोस्, भन्ने तरिका भएन नि त तपाईँहरूको। त्यो पहाडमा त्यो बाँदर लखडी जस्तो हामी आफ्नै खुट्टाले हिँडेर हामी आफै तपाईँहरू आफैले भित्राउनुहुन्छ हामीलाई, त्यसपछि भन्नुहुन्छ ढुङ्गा हान्यो। कसरी ढुङ्गा हान्यो? ढुङ्गा कसरी हान्यो तपाईँले यहाँ?
एकछिन यहाँ विवाद
राम्रोसँग तपाईँहरू पर सर्नुहोस् है भनेको त हामी पनि अबुझ छैनौँ नि त, हामी पनि सर्छौँ नि। त्यसै बिचकारो हुन्छ जनताले। सबै बुझियो अनि भेडा बाख्रा कोही आएन, मान्छे भेडा बाख्रा आएको होइन, हामी मान्छे हो। हामी के सपोर्टको लागि आएको हो। अनि त्यो लट्ठीसँग डराउँदैनौँ हामी, तपाईँहरूको पावरसँग डराउँदैनौँ। हामी त न्यायको लागि न्याय लाग्न आएको हो। भएर जानुहोस् भन्नुहोस्, हामी निस्केर जान्छौँ हामी।
समर अगाडि आउनु।
शान्तिपूर्ण जानुहोस् है।
हो, सही भन्नुभयो हजुरले।
शान्तिपूर्ण गर्नु पाइँदैन।
हल्ला भयो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
कस्तो मिस भयो भाइ।
हेर्न पाम है हामीले नि, हेर्न पाम,
अलि उता हिँड्नुहोस् न म्याडम, उता पारी नै हिँड्नुहोस्, पारी हिँड्नुहोस्, पारी।
अलिअलि हेर्न त पाम के।
टाइम लाग्छ अझै कति छ बसोस्
ए हल्लामा त हो क्या?
यता धकेलेपछि झन् बाटो ब्लक भइहाल्छ नि उता धकेलेपछि त।
भाइ यस्तो
गाडी हिँड्ने बाटो छोड्नु न।
तपाईँ हिँड्नुहोस् न म्याडम, बोल्नु मात्र होइन कि।
लठी वर्षाउने काम हुन्छ, डराउनु त पर्यो नि होइन? यहाँ त अब के गर्नु?
सुरक्षा दिनु। एकछिन।
होटलभित्र आएर मान्छे तपाईँ होटलको मान्छे हो? पाइँदैन। यो यहाँ होटलको मान्छे को? यहाँ होटलको साउनी को हुनुहुन्छ? बाहिर निकाल्नुहोस् न, साउनीसित कुरा गर्नु पर्यो। साउनीको बाहिर साउनी बाहिर निस्किनुहोस्।
पुलिसहरू जनताको लागि बसेको छ।
तपाईँ पसलभित्र बसिरहनु भएको थियो हो?
हाफ पियल भए म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र यो भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने उहाँको परिवारलाई इन्साफ मिल्नु पर्यो अनि उहाँप्रति पनि न्याय भएको, उहाँको आत्माले शान्ति पाएको ठहरिनेछ। र कुरा के हो भने जसरी अहिले एउटा उजुरी दिइएको छ, फेरि ठिक छ, प्रजातन्त्रमा राइट छ, तपाईँले यो डेमोक्रेसीमा उजुर बाजुर गर्ने, आफ्नो कुरा लिएर अगाडि बढ्ने राइट छ, तर यतिन्जेलसम्म त्यो उजुरी, ठाडो उजुरी किन दिएन, त्यो जाहेरी किन किटानी जाहेरी दिएन भन्ने कुरा पनि कता कता यो टोल चोक चौतारामा गुन्जिरहेको छ र जनस्तरबाट यो आवाज उठिरहेको छ। र यति कुरा भनौँ कि वास्तवमा हामीले जसरी घटनाक्रमलाई नजिकबाट, तपाईँहरूले अझ बढी नजिकबाट निहाल्नु भएको छ, मैले तपाईँहरूको अगाडि यो घटनाको विषयमा धेरै कुरा राख्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो ठहरिन सक्छ, एक्जाजरेसन गरे जस्तो ठहरिन सक्छ। अन्तिममा मैले तपाईँलाई यति कुरा भनौँ कि रविजीले भन्नुभएको छ, म यो संविधानभन्दा, यो विधिभन्दा, यो नियमभन्दा, राज्यभन्दा ठुलो होइन, म कुनै देवाधिदेव महादेव होइन, नखाएको विष लाग्ला र म निर्दोष छु भनेर उहाँले केसम्म आत्मविश्वासका साथ भन्नुभएको छ भने जब उहाँ जानुभएको थियो त्यहाँ आर्यघाटमा, त्यसपछि उहाँलाई घेरघार गर्ने कोसिस गरिसकेपछि उहाँ जानुभयो अनि त्यसपछि फेसबुकमा लाइभ गरेर उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले मलाई दोषी किटान गर्छ भने कोही बात छैन, म जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले आफू फ्रान्सको लुई 14 जस्तो I am the state भन्ने टाइपको व्यक्तित्व नभएको पुष्टि गरिसक्नु भएको छ। एउटा खुल्ला किताब जसरी उहाँले स्टेटमेन्ट दिनुभएको छ। त्यसकारण अन्तिममा यति कुरा भनौँ कि एक हातमा समाजवादको झन्डा, कम्युनिस्ट पार्टीको झन्डा र अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा लिएर मनसा वाचा कर्मणा यो देशको सेवा गर्नको निम्ति अगाडि बढिरहेको व्यक्ति हुँ। म PhD scholar हुँ, त्यसकारण मैले रिसर्च गरेर गहिराईमा पुगेर तथ्यबाट सत्य पत्ता लगाउने फ्याक्ट फाइन्डिङ विधि अन्तर्गत बोल्छु। आग्रह पूर्वाग्रहको आधारमा बोल्दिनँ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा बसेका हर कसैले यसलाई प्रमाण र तथ्यको आधारमा पुष्टि गर्नु पर्यो। हत्या हो भने एभिडेन्स सहित हत्या हो भनेर पुष्टि गर्नु पर्यो। हत्यारा चाहे सातौं आसमान, यदि हत्या भएको पुष्टि हो भने हत्यारा चाहे सातौं आसमानमा छुपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन जताबाट भने पनि करेब ज्यापन हुनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। नम्बर 1। नम्बर 2, यदि यो स्वैच्छिक आत्महत्या हो भने त्यसलाई पनि पुष्टि गर्नु पर्यो। तर जोर जबरजस्ती एउटा प्री अकुपाइड माइन्डले पूर्व निर्धारित एउटा स्क्रिप्ट अनुसार स्क्रिप्टेड भिडियो तयार गरेर यसको हत्याको सारा अभियोग रविजी, त्यसपछि उहाँको टिम युवराज कडेलजी, दीपकजी अनि अस्मिता कार्कीलाई त्यो दोष खनाएर सबै पानीमाथिको ओभानो बन्ने यो स्थिति पैदा हुनु हुँदैन। किनभने मैले अब धेरै लम्बेतान कुरा नगरौँ। स्थिति कस्तो हुन सक्छ भने मैले घटनाक्रमको अध्ययन गरे अनुसार कतै शालिग्रामजीलाई अब यी तस्कर माफिया अपराधी हत्याराहरू, किनभने शालिगजी र रविजी भनेको एउटै चिम्टाका दुईटा खुट्टी जस्तो हुनुहुन्थ्यो, आफ्नो गुरु मानेर गुरु दक्षिणा स्वरूप उहाँले गुरु पूर्णिमामा फोटो पनि पोस्ट गर्नुभएको छ रविजी सहित। त्यसकारण मैले पनि शालिगजीलाई एकचोटि भेटेको थिएँ, उहाँले मलाई टेलिफोन गर्नुभयो, पुण्य गौतमजी म तपाईँको डायट फ्यान हो, तपाईँको आवाजको प्रशंसक हुँ, भेटौँ भन्नुभयो। रविजीले पनि तपाईँको एप्रिसिएट गर्नुहुन्छ भन्नुभयो। त्यसपछि भेट्यौँ, सुख दुःखका कुरा गऱ्यौँ, कफी खायौँ। त्यतिखेर म उहाँ हिम्मत हार्ने खालको पानी मरुवा जीवनबाट हारेर थाकेर आत्महत्या गर्ने रक्तपातको एउटा परेड ग्राउन्डको रूपमा नेपाललाई पतन गराउन 12 हाते पटुकी बाँधेर मैदानमा ओर्लिएका थिए। आज तिनै मान्छेहरू अनेक कभर लगाएर अनेक किसिमका रूप रङ लिएर मुखमा राम राम जप्दै बगलीमा छुरा बोकेर काशी जानुपर्ने कुत्तीको बाटो हिँडेर यो खालको फेरि नयाँ खालको तानाबाना गरिरहेका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, त्यही तत्त्व आज ढिम्किन पनि पाउनु हुँदैन, किनभने रविजीको यो केसलाई जस्ताको तस्तै राखेर उहाँलाई जेलमै सडाएर उहाँलाई बाहिर ल्याएर होइन, त्यसपछि त उहाँहरूको खेलोमेलो सिद्धिन्छ। यसलाई जबरजस्त राजनीतिकरण गरेर देशमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, अमुक अमुक सम्मानित नेताहरूको बदनाम गर्ने, लोकतान्त्रिक गणतन्त्र जसले यो अधिकार दिएको छ तपाईँहरूलाई बोल्ने, हामीलाई बोल्ने, लेख्ने, पढ्ने राइट दिएको छ, त्यो खोज्ने, युट्युबको कार्यालयमा तालाबन्द गर्ने, प्रेस फ्रिडम विरुद्ध खेलोमेलो गर्ने प्रतिगामी चिन्तन भएको तत्त्वको पनि घुसपैठ हुन सक्छ, तोडफोड आगजनी गर्ने, प्रोभोकेटिभ ढङ्गले घटना उछाल्ने हुन सक्छ। त्यसकारण म तपाईँहरूलाई यो खबरदारी पनि गर्न आएको हुँ कि कृपया यो मेरो बुझाइमा यसमा तिनवटा कुरा छ। यो हत्या पनि हुन सक्छ, आत्महत्या पनि हुन सक्छ, स्वैच्छिक आत्महत्या हो कि करकापले प्रभाव दबावद्वारा गरिएको आत्महत्या हो। यो दुईटा कुरा, जस्तो कि स्वैच्छिक आत्महत्या हो कि होइन अथवा प्रभाव अथवा हत्या हो कि होइन भन्ने हिसाबले त्यो फाइल बन्द गर्ने चेष्टा गरिएको छ। मात्र यो कसैको करकाप, अझ स्पष्ट रूपमा भन्नुपर्दा रविजीको कारणले र उहाँको टिमको कारण आत्महत्या भयो भन्ने मान्यता स्थापित गरेर यो नयाँ मुलुकी ऐनको अपराध संहिताको धारा 185 आकर्षित गरेर बढीमा 5 वर्ष जेल र 50,000 रुपियाँ जरिवाना गर्ने गरी यो सेटिङ मिलाएको हामीलाई अनुभूति भइरहेको छ।